गएकी थिएँ, लास्टमा त यही घरमा फर्केर आउनु पर्दो रहेछ। अझ मसँग झगडा गरेर आफ्नो पोइसँग घुर्की देखाएर आउँदैन गएकी थिएँ त यही घरमा फर्केर आउनु भए किन जानु, नाटकै बढी।
होइन तिमीलाई मेरो कुरा नकाटिकन खान रुच्दैन कि क्या हो दिदी? जति बेला नि मेरै कुरा काटिन्छ, जति बेला नि मेरै कुरा काटिन्छ। होइन, मैले बिहे गरेर आएको मेरो बुढाको घरमा म जति बेला आए पनि जति बेलै गए पनि तिमीलाई के को खसखस? अचम्म लाग्दो।
त कहिले पनि नसुध्रिने भएछ है। आफूभन्दा ठुलो मान्छेसँग कसरी बोल्नुपर्छ त यत्रो दिन माइत बस्दा नि तेरो आमाले सिकाएन?
अनि तपाईँलाई चाहिँ आफूभन्दा सानोलाई नजानेको कुरा अनि आफूभन्दा सानोलाई राम्रो कुरा सिकाउनुपर्छ भनेर थाहा छैन? यसरी नै बोल्नुपर्छ?
जे भए पनि तिमी भन्दा यो घरमा म पहिला भित्रिएको हो, धेरै प्यार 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 नगर, बुझ्यौ?
अब तिमी पहिला भए पनि म पहिला भए पनि यो घरमा जति तिम्रो अधिकार छ त्यति मेरो पनि छ, बुझ्यौ नि?
ल ल, धेरै बकबक नगरिकन भित्र गएर चिया बनाऊ।
यिनीहरू बिहान बिहान के झगडा गरेर बस्छन्, दुईजना मिलेर बस्न सक्दैन, कुकुर बिरालो जस्तो झगडा गरेछन्।
जति बेला पनि मै नराम्रो देख्छ। आफ्नो जेठी बुहारीलाई सम्झाउनु नि।
कहीँ नभएको देउरानी के कस्तो चाहिँ एमी परेछ हौ।
को त्यो बाबाजी पो छ त्यहाँनिर।
दिदी, दिदी,
होइन के भयो फेरि?
कान्छा बिहानैबाट कहाँ जानुभएछ? म देख्दिनँ त आज। तपाईँलाई केही भनेर गयो हो र?
छैन त, मलाई केही भनेको छैन।
कहाँ हिँडेको होला? बिहानदेखि हिँडेको दाजुभाइ नै हिँडेको रहेछन् दुईजना मिलेर। दिक्क लागिसक्यो। झन् आज काम छ भनेको, आज घर आएछ भने मैले जाने।
खोइ आजभोलि दाजुभाइको खुब आन्द्रा जोडेका छन्, कता कता जान्छन् थाहै हुन्न। ए साँच्ची पहिला छोरीलाई पो खाना खुवाउँछु। छोरी
हजुर मामी।
आऊ माम खान, माम खाने ल।
भाउजू भाउजू, दुईजना दाइहरूलाई के भएको कुनि, बाटोमा सुतिरहेछन् त।
अनि के भन्नुहुन्छ नानी? कहाँ हो रे कान्छी? ए कान्छी,
हजुर दिदी के भयो र?
पर जङ्गलमा त दाइ र कान्छी लडिरहेको अरे त।
हजुर के भयो?
आउ त हेर्न जाउँ,
के भन्नुहुन्छ?
आउ त हेर्न जाउँ।
के भन्नुहुन्छ के दिदी फेरि?
त्यहाँ लडिरहेको अरे, अनि कुन चाहिँले मारेर लडाइ
के लाउँछ भनेको के भएको नि, के भयो? कहाँ हो बहिनी?
मैले तिमीले पानी
हिँड कि हिँड, यो थुप्रा देख्यो के? हेर त त्यहाँ पारा।
मरेछ त्यो जड्याहरू। ए कान्छा,
बुढो, ए बुढो के भयो है? लिनु त दिदी पानी। बुढो
उठ्नु।
को कहाँ छौँ हामी दाजु?
खै
कहाँ हो यो हामी?
के भयो?
ओए को हो? कहाँ छौँ हामी?
के भयो? कहाँ छ? कहाँ छौ? कहाँ छ हामी?
ओए दाजु,
बिहानदेखि कहाँ हराएको भनेको त यो जङ्गलतिर पो लडिरहेको रहेछ। के हो पारा दाजुभाइको दिमाग छैन?
झन् मैले आज बिहान बिहानै काम छ है भनेर त्यत्रो भनेको त बिहान बिहानै रक्सी धोकेर बाटोमा सुतिरहेछ। दाजुभाइको चाल हेर न, लाज शरम नभएकोहरू हानिदिन्छु नि फेरि तिमीमा जडियाहरू। मैले भने त कहिले सुन्ने होइन के? मैले के भनेको थिएँ? के त काममा जा भनेको? दाजुभाइको चाला हेर न, लाज शरम नभएको रोडमा, जङ्गलको रोडमा बाटोमा र सुतिरहेछ।
दुईजनालाई यतै घाँस दिएर बाँडिदिनु पर्ने, अनि थाहा पाओस्।
गति हेर त गति। अनि तिम्रो सिक्री खोइ त घाँटीको, मोबाइलहरू खोइ?
मोबाइल मोबाइल मेरो त सिक्री मोबाइल पैसा केही छैन त दाइ, तपाईँको हेर्नुहोस् त।
खै ए हो त, हाम्रो त पैसा पनि छैन, मोबाइल पनि छैन, सिक्री पनि छैन, अब के गर्ने?
लौ न दाइ, बाबाजीले त लुट्नु लुटे हामीलाई।
बाबाले लुटेर लगे जस्तो छ।
हो नि दाइ, हामी त बर्बाद भयौँ। लौ न, त्यसले त हाम्रो सबै लुटिहाल्यो नि।
पैसा, मोबाइल, सिक्री सबै लगेछ त त्यो बाबाले त।
लौ न दाइ, बर्बाद भइहाल्यो नि।
के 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 भन्छ फेरि? को बाबाजी? के खान दिएको थियो बाबाजीले? बाबाजीलाई चिन्छ? हे भगवान,
खोइ कहाँ गयो त्यो बाबाजी?
बाबा त छैन दाइ, लौ न के गर्ने अब हामी?
ला हो त नि,
अब के गर्ने? अब घर जाने, भात खाने, सुत्ने। तिम्रो बाबाजी अहिलेसम्म सबै सामान लुटेर यहीँ पर्खेर बस्छ होला होइन? आफ्नै बुद्धि बिग्रेको छ।
खै
जाउँ खोज्न जाउँ।
छिटो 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 उठ, उठ के उठ, छिटो उठ भनेको।
अहिले त यहीँ थियो,
खाने बेलामा चाहिँ के के न पाए जसरी खाने, अनि हिँड्ने बेलामा चाहिँ के गरेर हिँड्नु पर्ने रहेछ।
अब कहाँ भेट्ने त बाबाजीलाई?
खै यतैतिर नै होला कि।
दाइ, अनि तपाईँ त दाइ हो नि, भाइलाई सम्झाउनु पर्दैन? दाइ भएर भाइलाई सिकाउनु पर्यो होला। भाइको पछि पछि लाएर तपाईँहरू आफै पनि जाने, अनि तिमी के भएको? लाज शरम छैन। रिस उठ्दा पानी पनि पो खोलिँदैन हौ।
ए तिम्रो बुढा अनि मेरो प्यारो देवर बाबु चाहिँ बच्चा हो र सम्झाउनलाई? अनि मेरो बुढा चाहिँ के भएको नि? भाइलाई सम्झाउनु पर्ने ठाउँमा भाइको उल्टै पछि पछि लागेर हिँडेको छ। अनि यही डाँडोले खोपडी उडाइदिन्छु। अनि कति भन्नु, देवरको कुरा सुनेर पछि पछि नलाग्नु भनेर लखर लखर हिँडेछ हिँडेछ। काम छैन, बच्चाको बाउ भएर दिमाग छैन यो अलिकति।
त्यो भन्न खोजेको के त्यसो भए? सानो मेरो बुढाले तिम्रो बुढालाई बोकेर लगेको होला होइन? जेठो को दाइ हो? दाइ को हो? दाइ भएर भाइलाई सम्झाउनु पर्ने कि भाइले दाइलाई सम्झाउनु पर्ने? मेरो बुढाले बोकेर लगेर छ त्यसो भने होइन तिम्रो बुढालाई। जति बेला पनि देवरकै गल्ती देख्ने, आफ्नो बुढो त गल्ती नदेख्ने। अब त्यो दाइलाई सम्झाउनु पर्दैन है।
अब सबै गल्ती मेरै बुढाको मात्रै हुन्छ होला नि।
ह्या कति गरेर तिमीहरू जेठानि देउरानी, यहाँ हामी दुईजनालाई कस्तो टेन्सन भइरहेछ।
हो त है कान्छा।
बरु त्यो ठग बाबालाई समाउने केही उपायहरू छ भने भन न।
अब तपाईँकै लाग्यो भनेर त्यहीँ आएर बस्छ होला नि होइन? बिहान बिहान लखर लखर हिँडेको छ, कुरा सुरा सुन्नु छैन, अलिकति दिमाग छैन बच्चाको बाउ भएर।
ल ल के भयो अब, कति क्याङक्याङ गरिराखेको। अब हाम्रो लुटेर लगेको सामान फेरि फिर्ता आउँदैन के, होइन कान्छा?
ल भन बालक, तिमी किन यहाँ आयौ?
किन हुनु र बाबाजी, प्रसाद छ कि भनेर यसो आएको नि।
ए बालक, चिन्ता नगर तिमी, म भएपछि ढुक्क हौ।
ल छिटो दिइहाल्नुहोस् न बाबाजी, खाइहाल्नु पर्यो।
मामु बाबालाई के भयो?
अनि यो कसको फोन आयो? हेलो,
हेलो भाउजू,
अँ बहिनी,
मेरो दाइले यहाँ एकजना बाबाजीसँग कुरा गर्न लागेको देखिरहेको छु।
के भयो?
मेरो दाइले यहाँ एकजना बाबाजीसँग कुरा गर्न लागेको देखिरहेको छु, आउनुहोस् त।
ए ल ल ल ल,
होइन कसको फोन हो, किन आत्तिएको, के भन्दैछ त?
त्यहाँ पर सङ्गीताको दाइलाई जोगीले केही खानेकुरा दिइरहेछ अरे। कतै तपाईँहरूलाई ठग्ने त्यही जोगी त होइन?
ए हो र, कहाँनिर रहेछ?
उहीँ पर बाटोमा।
होइन त्यही बाबा पो हो कि?
होला होला सायद तपाईँहरूले चिन्छ नि है।
चिन्छौँ चिन्छौँ,
जाउँ न त, जाउँ न।
जाउँ कान्छा, जाउँ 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 जाउँ।
अँ छोरी, बुवासँग बस ल।
हस् मामु, छिट्टै आउनु ल।
ओ बुढी, यही बाबा नै हो हामीलाई लुट्ने होइन कान्छा?
हो यही हो यही हो यही हो।
यही होइन, यही होइन त? अपुइ हेर कान्छा, यो त अघि हामीलाई प्रसाद दिएर ठग्ने बाबा होइन र? त्यस्तै छ त।
हो त रहेछ नि दाइ, यही हो त्यो चोर फटा।
हो
जुङ्गा चाहिँ यसले झिकाएर रहेछ, जुङ्गा र दारी। यही हो।
हो बुढी, यही रहेछ। लु ठोक यसलाई।
बालक, मलाई माफ गरिदिनु, मबाट गल्ती भयो, सबै सामान फिर्ता दिन्छु।
तँलाई ठोक चोर फटा, बाबाको नाममा कलङ्क फैलाउने, काम गरेर खान सक्नस्? खै के को माफ?
एकचोटिलाई माफ गरिदिनु,
हाम्रो सामान चाहिँ के के चोरेको छस्? अघि सिक्री मोबाइल के के चोरेको हाम्रोले? फिर्ताले
मबाट गल्ती भयो, एकचोटिलाई माफ गरिदिनुहोस्।
झिक। खै सिक्री खै?
यो होइन र दाइ?
हो दाइ राख्नुहोस् फोन।
खोइ सबैले सबै सबै
यही होला लड्डु।
हो यही हो ल चेन हाम्रो।
यो हो हाम्रो सिक्री।
डल्लै ठग, यसरी ठग्ने हो।
एकचोटिलाई माफ गरिदिनु,
आइन्दादेखि यसरी कसैलाई ठगेर खाएको देख्यो भने तेरो ज्यान नहोला, विचार गर, काम गरेर खा।
मलाई एकचोटिलाई माफ गरिदिनु।
के को माग्ने? तेरीमा बाबाको नाममा जोगी भएर अर्कोलाई ठग्न लाज लाग्दैन?
भइगयो त, अब उसले आफ्नो गल्ती स्वीकारिसक्यो, गल्ती स्वीकार्नु पनि ठुलो कुरा हो। भयो, छोडिदिउँ एकचोटिलाई।
ल ल ठिकै छ, एकचोटिलाई अब माफ दिउँ न त, भइगयो। अब लुटेको सामान पनि फिर्ता दिइहाल्यो, एकपल्टलाई माफ दियो होइन त बुढी?
छोडिदिउँ न एकचोटिलाई।
माफी दिने र यस्तो चोर फटालाई पनि बाबाको नाममा कलङ्क फैलाउँदै हिँड्ने, धर्मको नाममा कलङ्क फैलाउँदै हिँड्ने यस्ता नालायकहरू।
हेर्नुहोस् बाबाजी, यसरी मान्छेको भावनासँग खेल्नु हुँदैन। अरूलाई यसरी ठगेको पैसाले तपाईँलाई कहिले पनि खुसी मिल्दैन। यस्तो नराम्रो काम गर्नु हुँदैन। यसले समाजमा एकदम विकृति फैलाउँछ। त्यसैले यसरी मान्छेलाई लुटेर खानु हुँदैन। यसरी लुटेर खाएको पैसाले कसैलाई पुग्दैन। बुझ्नुभयो त बाबाजी?
बुझेँ हजुर, अब मबाट यो गल्ती कहिल्यै हुनेवाला छैन।
लिनुहोस् तपाईँको यो भाँडा,
एकचोटिलाई मलाई माफ गरिदिनुहोस्।
ल आफ्नो
भाँडा लिनुहोस्
भाँडा
सामान ल्याऊ।
बाबाजी।
लिनुहोस् र यस्तो काम कहिले पनि नगर्नुहोस् है।
हस् हजुर।
हो, यो हो नि त तरिका। बल्ल बाबाजी सही ठाउँमा आउनुभयो। अब बाबाजीले कसैलाई ठगेर लुटेर खानुहुन्न, आफै मेहनत गरेर खानुहुन्छ।
होइन त बाबाजी?
हो हजुर,